नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हिजो 30 गते बिहिबारबाट देशभर रिलिज भइसकेको छ भने यो फिल्मले हिजो पहिलो दिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। त्यसैगरी यो फिल्मले आज दोस्रो दिन शुक्रबार कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हिजो 30 गते बिहिबारबाट देशभर रिलिज भइसकेको छ भने यो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज दोस्रो दिन शुक्रबार पनि 8:30 बजेको सो देशभर हाउसफुल गर्न सफल भइसकेको छ। यतिखेर दर्शकबिनहरूले हजार जुनीसम्म फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर फिल्मको कथावस्तु, आर्यन सिग्देलको लुक्स, गीत सङ्गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आर्यन सिग्देल, स्वस्तिमा खड्का, सञ्जिता लुइटेल, प्रियङ्का कार्की, अनुभव रेग्मी, सोलन बस्नेत आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलिको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म बक्स अफिस कलेक्सनमा हिट भयो कि भएन त। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्म हिजो बिहिबारबाट देशभर रिलिज भएको हो भने यो फिल्मले हिजो पहिलो दिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। हिजो पहिलो दिन यो फिल्मले 80 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्मले आज पनि मर्निङ सोदेखि नै देशभर हाउसफुल गर्न सफल भइसकेको छ, जसको कारणले गर्दाखेरि यो फिल्मले आज पनि 80 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र हजार जुनीसम्म फिल्मको पहिलो दिनको बक्स अफिस कलेक्सनलाई हेर्ने हो भने यो फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। अब यो फिल्मले भोलिको दिनमा कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर हजार जुनीसम्म फिल्म देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।